बच्चाले खाना खाएन भने देवबाणीमा पठाइदिन्छु भनेपछि खाना खान्छ,
भिरपाखो जो खर्यान अरू केही उत्पादन हुँदैन, जसलाई अरू केहीमा सदुपयोग गर्न सकिँदैन, त्यस्तो जमिनमा हामीले परीक्षणको रूपमा 200वटा बिरुवाहरू लगाएका छौँ।
स्कुलको सेवा क्षेत्र यकिन छैन। सेवा क्षेत्र यकिन नहुँदाखेरि त्यहाँ हामीले मागेका शैक्षिक सूचकहरू एनइआरदेखि जिआरदेखि विद्यालयका भर्नाका कुराहरू यिनीहरू चाहिँ ठ्याक्कै किटान गर्न अलिकति गाह्रो छ। अनि त्यसपछि यो कक्षा छोड्ने दरलाई पनि कहिले सामुदायिकमा, कहिले बोर्डिङमा, कहिले सामुदायिकमा बच्चाहरू डुलिरहने हुँदाखेरि यसलाई चाहिँ ट्याक्कै टुङ्ग्याउन अलिकति अप्ठ्यारो परेको छ।
होमवर्क गरेन भने पनि देवबाणीमा पठाइदिन्छु भनेपछि होमवर्क गर्छ लगायतका असाध्यै नेगेटिभ टिप्पणी मात्रै सुन्ने अवस्थामा हामी पुगेका थियौँ।
मैले पनि मेरा दुईजना बच्चाहरूलाई यो विद्यालयमा भर्ना गरेको छु। आफ्नो बच्चालाई आफ्नो विद्यालयमा पढाउँदा अभिभावकहरूले पनि विश्वास गर्नुभएको छ।
2069 सालदेखि आफ्ना बाल बच्चा यही विद्यालयमा भर्ना गरेर सुरुवात गरेका थियौँ र क्रमशः हामीले चाहिँ बालबच्चाहरू गार्जेनसँग अनुरोध गर्दै हामीले बच्चा बच्ची यहाँ ल्याउने क्रम राख्यौँ र बालबालिकाको पठन पाठन पनि राम्रो हुँदै गएर यासीमा पनि नतिजा राम्रो दिने क्रम अगाडि बढ्दै तस गार्जेनहरूमा असाध्यै विश्वास बढ्न गई। हाल हाम्रो विद्यालयको क्षेत्रफल कम भएको हुनाले यो कम क्षेत्रफलमा आउने जति विद्यार्थीहरू राख्न सक्ने परिस्थिति नभएको हुनाले इन्ट्रान्स लिएर सीमित कोटामा चाहिँ विद्यार्थीहरू भर्ना गर्ने परिस्थितिको तहसम्म हामी पुगेका छौँ।
हाम्रो विद्यालयमा रहेका परियोजना कार्यहरू विद्यालयमा नभई विभिन्न ठाउँमाहरू गएर पनि हामीले गरेका हुन्छौँ।
2068 सालमा यो विद्यालयलाई समायोजन गर्नुपर्छ भनेर जिल्ला शिक्षा कार्यालयमा बैठकमा एजेन्डाको रूपमा प्रस्तुत भएको थियो। अहिले हामी यहाँ फर्केर हेर्दाखेरि यदि त्यो बेला विद्यालय समायोजन हुन्थ्यो भने यो देवबाडीको नाम पनि रहन्थेन, यहाँ अहिले खचाखच विद्यार्थी हुने त परिस्थिति धेरै टाढाको रहने थियो। सदरमुकामभित्र रहेका विद्यालयहरूलाई समायोजन गर्ने कुरा वास्तवमा वैज्ञानिक हुँदैन, त्यहाँ विद्यार्थीहरू आकर्षण गर्न सकिन्छ, पढाउनु पर्छ। मुख्यतः विद्यार्थीहरूलाई पठन पाठनमा सन्तुष्ट बनाउनु पर्छ, गार्जेनलाई सन्तुष्ट बनाउनु पर्छ। त्यस्तो गर्दाखेरि मर्न लागेका विद्यालयहरूलाई पनि जगाउन सकिन्छ भन्ने उदाहरण हामीले पेश गरेका थियौँ।
अभिभावकहरूको चासो वृद्धि गर्ने कार्यक्रमहरू ल्याउनु पर्ने देखिन्छ। अनि बालबालिकाहरूलाई जुन किसिमको आर्थिक अवस्थाबाट गुज्रिरहेका छन्, अहिले पनि हाम्रा 8-10 जना बालबालिकाहरू काफल र त्यो खुर्पानी भन्छ नि, खुर्पानी बेचेर आफ्नो जीविकोपार्जन गर्ने अवस्था छ। तिनीहरूको आर्थिक अवस्था भएर शिक्षण क्रियाकलापमा ल्याउनु पर्ने देखिन्छ। विद्यालय सुधार गर्ने हामी शिक्षकहरूबाटै हो। अनि शिक्षकहरूबाट पनि विद्यार्थीहरूको अवस्थालाई हेरेर, विविध क्षमतालाई हेरेर अध्ययन गर्नुपर्ने देखिन्छ।
नेपाल सरकारको विद्यार्थीहरूको कमाउँदै पढ्दै सिप र श्रमसँग शिक्षालाई जोड्ने कार्यक्रम अन्तर्गत यो आदर्श माध्यमिक विद्यालयले केन्द्रीय बजेट अन्तर्गत रिद्धिकोट गाउँपालिकाबाट 5 लाख रुपियाँ अनुदान प्राप्त गरी आर्थिक वर्ष 79/78/79मा 5 लाख रुपियाँ प्राप्त गरी हामी यो ड्राइगन खेती सुरुवाती गरेका छौँ। जो ड्राइगन खेती हामीले यहाँ भिरपाखो जो खर्यान अरू केही उत्पादन हुँदैन, जसलाई अरू केहीमा सदुपयोग गर्न सकिँदैन, त्यस्तो जमिनमा हामीले परीक्षणको रूपमा 200वटा बिरुवाहरू लगाएका छौँ। यसमा अब विद्यार्थीहरूको श्रम जोड्दै हामीले निकट भविष्यमा यो कार्यक्रमलाई यो फल लिइसकेपछि यसलाई अझै विस्तार गर्ने पनि योजना बनाएका छौँ।
अनि हाम्रो स्थानीय तहले पनि अरू पाँचवटा मावि स्कुलहरूलाई पढ्दै सिक्दै कमाउँदै रमाउँदै विद्यार्थीहरूलाई आय आर्जनमा जोड दिने हिसाबले अरू माविहरूमा पनि हामीले 1-1 लाख रुपियाँ विनियोजन गरेका छौँ। र ती विद्यालयहरूले कोही सुन्तलाका बोटहरूमा जोड दिनुभएको छ भने कोही मौरी पालनमा दिनुभएको छ भने कहीँ त्यो नर्सरी बिरुवाहरूबाट पनि त्यसबाट अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्यका।
विद्यालय शिक्षा क्षेत्रमा सरकारले गरेको लगानी, समुदायले गरेको लगानी लगायतका लगानीका पर्सपेक्टिभबाट, त्यसको दृष्टिकोणबाट विद्यार्थी सिकाइ उपलब्धिमा कस्तो प्रभाव पर्यो त भनेर हेर्नको लागि र विद्यालय तथा अन्य शिक्षा सम्बद्ध निकायहरू, मन्त्रालय मातहतका निकायहरू समेतले गरेको कार्य सम्पादन कस्तो रह्यो भनेर कार्य सम्पादन परीक्षण गर्ने यी दुईटा मूलभूत उद्देश्यका साथ 2066 साल कार्तिक 13 गते जन्मेको हो। यसले मूल जोड केमा दिएको छ भने विद्यालयहरू, त्यसमा पनि सामुदायिक माध्यमिक विद्यालय जसले त्यो परीक्षण हुने वर्षभन्दा अघिल्लो वर्षमा एसईई परीक्षामा विद्यार्थीहरू सामेल गराउनु भएको छ, त्यस्ता विद्यालयहरूको कार्य सम्पादन परीक्षण, माध्यमिक विद्यालय, सामुदायिक माध्यमिक विद्यालयहरूको कार्य सम्पादन परीक्षणलाई यसले जोड दिँदै आएको छ।
विद्यालयको कार्य सम्पादन परीक्षण गर्ने कार्य बेला बेलामा विभिन्न तहबाट हुनुपर्छ भन्ने लाग्छ। वास्तवमा विद्यालयले काम गर्न खोज्दा कतिपय कमी कमजोरी पनि हुन्छन्। उहाँहरू स्थानीय सरकार लगायत तेस्रो पक्षहरू पनि विद्यालयमा आएर विद्यालयका समग्र पक्षमा के कस्ता कमी कमजोरीहरू छन् त्यो विषयमा बताइदिनु भयो भने सुधार गर्न पर्ने कुरालाई विद्यालयले सुधार गरेर जान सक्छ। स्थानीय सरकार लगायत सरकारका विभिन्न पक्षहरू र अन्य तेस्रो पक्षबाट पनि बेला बेलामा निरन्तर रूपमा चाहिँ यो परीक्षण गर्दाखेरि विद्यालय अगाडि बढ्ने परिस्थिति सिर्जना हुन्छ।
भौतिक सहित विद्यालयको चौतर्फी विकासका निम्ति यसले सकारात्मक प्रभाव पार्छ भन्ने मेरो ठम्याइ हो। र जुन बेला सेन माध्यमिक विद्यालयको शैक्षिक गुणस्तर परीक्षण गरिएको थियो त्योदेखि अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि त्यति बेलाको र अहिलेको विद्यार्थी सङ्ख्या अहिले वृद्धि भइरहेको अवस्था छ। र भौतिक पूर्वाधार पनि त्यति बेलाभन्दा अहिले सुधारिएका अवस्थाहरूमा आएको छ। त्यसमा नेपाल सरकारको भूमिका पनि छ र त्यसपछि हाम्रो यहाँ स्थानीय स्तरबाटको पहलले पनि यिनी कुराहरूमा सुधार भइरहेको अवस्था छ। विशेष गरिकन अतिरिक्त क्रियाकलापहरू र आन्तरिक अनुशासनका पाटोहरू र शिक्षण सिकाइको समयको अवस्थालाई हामीले सुधारिरहेका छौँ। विशेषतः मैले यसलाई हाम्रो विद्यालयको बिहानीको प्रार्थना समयलाई पनि हामीले एउटा चाहिँ विद्यार्थीको सिकाइको कक्षाको रूपमा स्थापित गरिरहेका छौँ। त्यो बिहानीको प्रार्थनामा समेत हामीले विद्यार्थीहरूको आफ्ना सिप विकास गर्ने यो पिटी टिम, ड्रम सेट सहितको विद्यार्थीबाटै त्यो एसेम्ब्ली सञ्चालन गर्ने अनि शिक्षकको तर्फबाट शिक्षक साइडबाट क्विज सेसन सञ्चालन गर्ने, विद्यार्थीको तर्फबाट क्विज सेसन सञ्चालन गर्ने अनि हामीले news of the day, thought of the day सहितका क्रियाकलापहरू त्यसमा सञ्चालन गर्दाखेरि विद्यार्थीहरूलाई त्यो शिक्षण सिकाइमा पनि त्यसको सकारात्मक प्रभाव पर्ने र विद्यार्थीका अतिरिक्त क्रियाकलापहरूमा उनीहरूले भाग लिँदा समेत त्यसले मद्दत गरिरहेको विद्यार्थीहरूबाट पनि महसुस भइरहेको छ।
कार्यक्रम अनुसार हामीले हेर्ने काम त गरेका छौँ, तर पनि सूचकै बनाएर हामी व्यवस्थित रूपमा चाहिँ लागेका थिएनौँ। तर यो शैक्षिक सत्रमा चाहिँ हामीले सूचक नै बनाएर त्यो सूचक बेसिक्समा रहेर अनि स्कुलहरूले कति कार्य सम्पादन गरे त्यसको रिपोर्ट चाहिँ हामी जेठ मसान्तभित्र ल्याइसक्ने गरी स्कुलहरूलाई त्यो एक कपी चाहिँ हामीले प्रदान गरिसकेका छौँ, फरवार्ड गरिसकेका छौँ। स्कुलहरू लाग्नु पनि भएको छ त्यो तथ्याङ्कहरू हामीसित।
77 जिल्लामध्ये 72 जिल्लाका 5940 माध्यमिक विद्यालयहरू, सामुदायिक माध्यमिक विद्यालयहरूको प्रमाणमा आधारित कार्य सम्पादन परीक्षण त्यो विज्ञ परीक्षकहरू मार्फत तेस्रो पक्षबाट, हामी आफैले परीक्षण गरेको होइन कि तेस्रो पक्ष मार्फत हामीले परीक्षण गराएका छौँ। र परीक्षणको नतिजाको सार भनेको के हो भने हामीले प्रक्रियामा बढी जोड दिनपर्छ, व्यवस्थापकीय दक्षता हासिल गर्नुपर्छ भन्ने कुरालाई बढी जोड दिएको छ। किनभने लगानी राम्रो हुँदैमा नतिजा राम्रो छ भन्ने छैन, तर प्रक्रिया राम्रो छ भने नतिजा राम्रो छ। लगानी र प्रक्रिया दुवै राम्रो छ भने नतिजा स्वतै राम्रो छ, तर लगानी कमजोर भए पनि प्रक्रिया राम्रो छ भने नतिजा राम्रो छ।